अब घरको अब घर, अब त्यो देवदेवताहरूदेखि लिएर अनि अब यहाँ गाईबस्तु बाख्रा।
हजुर
रातिको लगभग अँधेरोमा 3:30 भएको थियो होला, त्यस्तै 3:30मा चाहिँ अनि एकदम ठुलो आवाज आयो।
हजुर
आउँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब पुरै आँगनमा पानी बग्न सुरु भइसकेको थियो।
हजुर
अनि लगभग धेरै नै ठुलो भेल आइसकेको थियो। अनि त्यस भएर चाहिँ अनि हामी अब भाग्ने तर्खरमा केही नै नलिकन एउटा भेस्ट र हाफ प्यान्टकै भरमा निस्केर हामी उँभो लागेपछि।
हजुर। बेला हामी इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को यो पाण्डम पुछारमा मयु खोलामा रहेका छौँ र मयु खोलाको जुन यो पुल रहेको छ, यो पुल चाहिँ पुरै बगाएको अवस्था रहेको छ। कुनै पनि एउटा नामो निशान छैन। हुन त पहिलादेखि यो पुल जीर्ण थियो, त्यसपछि यता पारीको सडकहरू पनि पुरै जिरोमा फर्काएको अवस्था रहेको छ र अब बनाउनको लागि पुरै पूर्णतया यो सडक बनाउनको लागि त करोडौँ खर्चको आवश्यकता पर्छ यो पुल लगायत बनाउनको लागि। तर तत्कालको लागि वान वे भए पनि बाटो खुलाएर अन्तिममा पनि यो क्षेत्रको आवात जावतलाई चाहिँ निरन्तरता दिनको लागि सम्बन्धित पक्ष प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार, मलाई लाग्छ स्थानीय सरकारले मात्र यो सम्भव नहोला, यसको लागि सङ्घ र प्रदेश सरकारको पनि ध्यान जान जरुरी छ। तिनै तहको सरकार मिलेर यो बनायो भने मात्रै सम्भव हुन्छ जस्तो हामीलाई लाग्छ। यहाँ सानो यसरी यो फड्की जस्तो हालिएको छ र यसबाट नै मान्छेहरू ओहोरदोहोर गर्छन्। अझै पनि पानीको भाव घटेको छैन र बाइकहरू चाहिँ स्थानीय भाइहरूले यहाँ खोलामा समातेर सबैजना भएर बोकेर भए पनि तार दिने गरेको हामीले पाएका छौँ। यसले गर्दाखेरि अलिकति भए पनि बाइक ल्याउनेलाई चाहिँ थोरै भए पनि राहतको महसुस चाहिँ भएको जस्तो भएको छ। सहकर्मी जय राई र म राजकुमार यो ठाउँमा आउँदा हामीले निकै दर्दनाक अवस्था देख्यौँ यहाँको अहिले।
दर्शक महानुभावहरू, यो चाहिँ फिक्कल नयाँ बजार गुप्ती सडक खण्ड पूर्ण रूपमा छत विच्छेद भएको स्थिति छ। यो माथि पारी हाम्रो जति पनि यात्रीहरू हिँड्दै हुनुहुन्छ त्यो चाहिँ पिच बाटो थियो, थोरै मात्रै बचेको छ, नालीको भाग मात्रै बचेको छ र बाँकी सबै खोलामा चुटिएर झरेको स्थिति छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ नयाँ बजार जाने यो मयु खोलाको पुल। आज हामी सहकर्मी राजकुमारजी र म चाहिँ यो ठाउँलाई रिपोर्टिङ गर्नका लागि उपस्थित भएका छौँ।
र मयु खोलाभन्दा पारिपट्टि यसरी बाटो पुरै चुँडिएको अवस्था रहेको छ र यो बाटोलाई पूर्णतया बनाउनको लागि त करोडौँ पैसा लाग्छ। सायद मलाई लाग्छ नगरपालिका पालिकाहरूले मात्रै चाहिँ यो सम्भव हुँदैन। यसको लागि चाहिँ म सङ्घ सरकार र प्रदेश सरकारकै ध्यान आकर्षण गराउन चाहन्छु। यो बाटो पिच प्रदेश सरकारको मातहतमा भएको छ, यसर्थ सायद मलाई लाग्छ प्रदेश सरकारले बनाउला। हुन त ढोडेको माथिको जुन गत सालै लडेको पहिरो अझैसम्म बनाइएको छैन। यसो हुँदाखेरि अब कहिले बन्छ भन्ने अन्यल छ। त्यहाँ पनि वान वे सानो ट्र्याक खनेर बाटो खोलिएको छ र यहाँ पनि मलाई लाग्छ यो माथिल्लोपट्टिको एरियामा चाहिँ थोरै खोलेर पिकअप, भेन र अटोहरू कुद्न सक्ने ट्र्याक खोलेर तत्कालको लागि बनाउन सकिन्छ कि। दुईवटा पालिकाको यो मुख्य रोड पनि हो र कसरी हुन्छ तत्कालको लागि बाटो खोलाउनको लागि चाहिँ पहल गर्न जरुरी छ, जसको लागि अब सानो ट्र्याक खोलेर भए पनि र यो तलको यो खोलालाई फिजाएर तत्कालको लागि वान वे ट्र्याक भए पनि खोलेर सुचारू गर्नुपर्छ।
उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, यो लिगामेन्ट फाटेर उहाँ ट्रिटमेन्टको लागि फिक्कलतर्फ जाँदै गर्नुभएको, नयाँ बजारबाट फिक्कलतर्फ। यहाँ हाम्रो भाइहरूले सेवा गरिराख्नु भएको रहेछ।
इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दम तल घट्टा क्षेत्रको हो। यो क्षेत्रमा एउटा घर, एउटा दुई तले घर थियो, भान्साघर थियो, घट्टा थियो, गोठ थियो, तर सबै बगाएको छ अहिले। स्थानीय निमा तामाङ, सुखवीर तामाङको यो घर सबै बगाइदिएको छ, घर लगायतका सबै संरचना, र उहाँहरू अहिले घरबार विहीनको अवस्थामा पुग्नु भएको छ। र उहाँहरूको घर मात्र होइन, करिब 4 देखि 5 रोपनी जग्गा पनि बगरमा परिणत भएको छ। खेती गर्न नै नमिल्ने गरी बगरमा परिणत भएको छ र लगाएको खेतीहरू सबै बगाई पनि दिएको छ र उहाँहरू यस्तो एउटा कालीलाग्दो अवस्थामा पुग्नु भएको छ। राज्यले उहाँहरू जस्ता पीडितप्रति ध्यान दियोस् र उहाँहरूलाई एक हिसाबको राहतको व्यवस्था गरोस्, एउटा पुनर्स्थापित गरोस्। राज्य तीन तहका सरकार, प्रदेश सरकार, सङ्घ सरकार र नगर सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँनिर चाहिँ घट्टा थियो, यो घट्टाको माथि तपाईँले देख्न सक्नुहुन्छ यो है पानी, यहाँनिर घट्टा थियो, यो यहाँनिर यो घट्टा भएको, यहाँनिर भान्साघर थियो सुखवीर तामाङको, निमा तामाङ, यहाँनिर चाहिँ मूल घर थियो। यो 100 वर्षभन्दा बढी भएको थियो है, तर 100 वर्षभन्दा बढी हुँदाखेरि पनि यो चाहिँ केही भएको थिएन भनौँ न। र उहाँलाई चाहिँ गत केही महिना अगाडि मात्रै आमाको निधन भएको छ र केही महिना अगाडि, एक वर्ष अगाडि उहाँको श्रीमतीको निधन भएको छ र अहिले यो घरै खण्डहरमा परिणत भएको छ र यस्तो दुःखद अवस्था सृजना भएको छ र नामोनिशान केही छैन, केही नै बचाउन नसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यो घरै सबै बगाएको छ होइन, जमिन पनि बगरमा परिणत भएको छ। कस्तो छ अलिकति क्षतिको थोरै विवरण?
क्षतिको विवरण त अब हामीले अब दिनुपर्दा त अब यहाँको अब घरको अब घर होइन, अब त्यो देवदेवताहरूदेखि लिएर अनि अब यहाँ गाईबस्तु बाख्रा दुईटा मात्रै अब बचाउनु सफल भइएको छ।
हजुर,
अनि अब त्यसको अब मूल्याङ्कन त अब खै अब यति भनेर चाहिँ अब अहिले निकालिएको छैन, कति भयो भन्ने कुरा। यसो अड्कलमा अब कति भन्नु, हिसाबै छैन।
यो हिसाबै छैन अहिले भनौँ न होइन, किनभने यता घट्टा थियो होइन, अब यहाँ घर थियो हामी उभिरहेको ठाउँमा, अब यता पारिपट्टि गोठहरू थियो, खेतीबाली परैसम्म थियो, अब यो त बगरमै परिणत भयो।
घर थियो त्यहाँनिर उँधो अब खेती गोठहरू खेतीबालीहरू लगाइन्थ्यो, तल बगरमै अब परिणत चाहिँ भएको हो।
हजुर, अब राज्यले होइन, अब जस्तै सरकारको तर्फबाट तीन तहको सरकार छ होइन, के गर्यो भने चाहिँ अलिकति अब होइन थोरै भए पनि, किनभने सबै बगायो नि त, यहाँ त खण्डहरमा परिणत भयो। के छ यसो राज्यलाई चाहिँ के भनाइ छ?
राज्यको लागि अब उहाँहरूले अब आएर अब यसो निरीक्षण गरिदिएर होइन, अब यहाँको अब मूल्याङ्कन गरिदिएर अब जमिन पनि अब हाम्रो अब छैन होइन, अब सबै बगरमा परिणत गरिदिएको छ। उहाँहरूले आएर यसो मूल्याङ्कन गरिदिएर अब केही अब सेवा सुविधाहरू अब उहाँहरू पाउनुपर्ने, अब हामीले पाउनुपर्ने चाहिँ अब दिए चाहिँ अब हुन्थ्यो भन्ने खालको।
हजुर, यहाँ केही बचाउनु पाइएन है त्यो दिन।
केही अब त्यस्तो म त थिइनँ नै होइन, दाजु भाउजूले चाहिँ अब बचाएको भनेको त्यही दुईवटा गाई, अरू केही नै।
हजुर हजुर, दाजु भाउजू हुनुहुन्थ्यो, दुईटा गाई बाहेक के के मरे यहाँ? बाख्रा पनि थियो, कुखुरा थियो।
बाख्रा कुखुरा चाहिँ अब 70-80वटा थियो होला गिरिराज कुखुरा, अनि बाख्रा 7वटा, अनि अरू चाहिँ अब दुईवटा गाई चाहिँ बचाउनु सफल भएछ, त्यति नै।
हजुर हजुर हजुर, त्यति भयो। भनेपछि जे होस् राज्यले चाहिँ अलिकति होइन यहाँको क्षतिपूर्ति
आएर निरीक्षण गरेर अब उनीहरूले अब के कति अब होइन क्षतिपूर्ति अब
को घटना अलिकति सम्झाउन, कसरी तपाईँहरू चाहिँ यत्रो यो खण्डहरमा परिणत हुँदा बाँच्न कसरी सफल हुनुभयो?
रातिको लगभग अँधेरोमा 3:30 भएको थियो होला, त्यस्तै 3:30मा चाहिँ अनि एकदम ठुलो आवाज आयो।
हजुर
आउँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब पुरै आँगनमा पानी बग्न सुरु भइसकेको थियो।
हजुर
अनि लगभग धेरै नै ठुलो भेल आइसकेको थियो। अनि त्यस भएर चाहिँ अनि हामी अब भाग्ने तर्खरमा केही नै नलिकन एउटा भेस्ट र हाफ प्यान्टकै भरमा निस्केर हामी उँभो लागेपछि अब बाँच्यौँ भन्नुपर्छ त्यसरी नै।
हजुर हजुर। अहिले के के क्षति भयो यहाँनिर? अब यो घर देखिएको त छँदैछ होइन, त्यो बाहेक अरू जस्तै बाख्रा गाईहरू खस्किएको?
हजुर, गाई चाहिँ अब हामीले यहाँ आएर हामी दुईजनाले निकाल्न सफल भयौँ। एउटा गाई र बाछी चाहिँ, बाख्रा 5वटा खसी,
हजुर
3टा माउ गरेर 8वटा जति क्षति भयो।
हजुर
कुखुरा गिरिराज 50वटा जति थियो, लोकलहरू गरेर त्यही 20वटा जति थियो होला।
हजुर हजुर
अनि अरू भनेको क्षति भनेको चाहिँ अब यो जग्गा जमिन, घर गुवालीदेखि लिएर भान्साघर सबै नै नष्ट, त्यहाँभित्र भएको सरसामान एउटा चम्ची पनि निकाल्न सकिएन,
हजुर
लाको लुगा बाहेक केही नै।
लाको निकाल्नु है केही नै सकिएन।
यो कति रोपनीमा थियो? यो
यो क्षेत्रफल 4 रोपनी जति, हजुर 4 रोपनी जति।
4 रोपनी हो। कामै नलाग्ने अर्थ पनि त्यहाँ त केही त रहेन।
यो अब केही रहेन।
हजुर
अब हाम्रो यहाँसम्म अब यस्तो क्षति भइरहेछ। अब स्थानीय सरकारमा अहिले वडामा पनि अहिले यसो सबैजनाले यसो जानकारी चाहिँ गराइयो।
हजुर हजुर हजुर।
अब माथि नै गएर अब राज्यले के कतिसम्म हेर्छ, हाम्रो त अब इच्छा भावना अनुसार चाहिँ यहाँ घरहरू नै अब बनाउन सकौँ भन्ने अब इच्छा छ।
भनेपछि जे होस् तपाईँहरूलाई चाहिँ सानोतिनो सहयोग भन्दा पनि अलिकति पुनर्स्थापित हुने खालको सहयोग।
बनाइदिनुहोस् र अलिक ठुलो नै पुनर्स्थापना नै हुने खालको एउटा सहयोग चाहिँ के अरे राज्यको ध्यान जाओस् भन्ने नै एउटा यो छ।
हजुर।
हजुर दर्शकबिन, तपाईँहरूले उहाँहरूको कुरा सुनिसक्नु भएको छ र हामीले स्थलगत रूपमा दृश्य पनि देखायौँ। उहाँहरूको केही पनि बचेको छैन, लगाएको शरीरको लुगा बाहेक केही पनि उहाँहरूले बचाउन सक्नु भएन। मैले त उहाँहरूको यो घरहरू यसभन्दा अगाडि पनि देखेको अवस्था हो र उहाँहरूको राम्रो घर थियो, भान्सा घर थियो, दुई तले घर थियो, गोठ थियो, घट्टा थियो, घट्टा ऐतिहासिक घट्टा हो, पानी घट्टा, अनि अन्य संरचनाहरू पनि थिए यहाँनिर। गोठ, राम्रो गोठ, दुई तलाकै मासतिर के के राख्ने भएको गोठहरू थियो होइन। धेरै राम्रो संरचनाहरू उहाँहरूले बनाउनु भएको थियो। उहाँहरूले लगाएको लुगा बाहेक केही पनि बचाउन सक्नु भएन। बाख्राहरू मरे, पशुपक्षी मरे, कुखुराहरू मरे लगायतका सबै कुराहरू चाहिँ खण्डहर बगरमा परिणत भएको छ। यो अवस्थामा उहाँहरूलाई अब विशेष राहतको प्याकेज नै घोषणा गरेर राहत दिन भने जरुरी हामी देख्छौँ र त्यसको लागि अब राज्यले सोचोस्। यसको लागि तीन तहको सरकार छ, प्रदेश सरकार, सङ्घ सरकार, नगर सरकारले एउटा प्याकेज नै घोषणा गरेर उहाँहरूलाई पुनर्स्थापित गर्नुपर्छ। ठुलो क्षति भएको छ, भागेर ज्यान बचाउन सफल भए पनि अरू केही पनि उहाँहरूले बचाउन नसकेको अवस्थामा ठुलो अतुलनीय क्षति भएको छ। भाग्यले ज्यान बच्यो तर अरू केही बचेन। यसर्थ उहाँहरूलाई क्षतिको पूर्तिको लागि तीन तहको सरकारको ध्यान जाओस्। हामी सम्बन्धित सरकारका सबै व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ, सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउनेछौँ र उहाँहरूको ध्यान जाओस् ताकि उहाँहरूको यो क्षतिलाई पूर्ति होस् र घाँसपास कपासको व्यवस्था होस्। हामी यो जोरदारका साथ माग गर्न चाहन्छौँ र सम्बन्धित पक्षको ढोका हामी ढकढकाइ नै रहनेछौँ। यताको दृश्य पनि हामी तपाईँलाई थोरै देखाउँ। यो सुखवीर तामाङको घरभन्दा अलि ओरतिर, मयु खोलाभन्दा सिधा मासतिर यहाँ यो माथिदेखि पहिरो झरेर तलसम्म आएको छ र यहाँ श्याम तामाङ, गोरे तामाङ लगायतका व्यक्तित्वहरूको घर रहेको छ र उहाँहरूको घर पनि निकै जोखिममा हामीले देखेका छौँ। माथिदेखि यो खोल्सा थियो यहाँ र माथिदेखि चाहिँ पहिरो लडेर आएको छ र उहाँहरूलाई पनि निकै जोखिम भएको हामीले देखेका छौँ। यो मयु खोलाभन्दा सिधा मासतिर यो श्याम तामाङको घर हामीले देखाइरहेका छौँ। उहाँ लगायत उहाँको छोरा बुहारीहरू बस्नुहुन्थ्यो। यो घरभित्रै सबै ढुङ्गा माटो पसेको छ र उहाँहरूलाई पनि विस्थापितको अवस्थामा पुर्याएको छ। उहाँहरूको लागि पनि राज्यले पुनर्स्थापनाको वातावरण बनाओस् र क्षतिपूर्तिको वातावरण बनाओस् भनेर हामी आग्रह र माग गर्न चाहन्छौँ र सम्बन्धित पक्षको गम्भीरताका साथ ध्यान जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
होइन, नरुनुहोस् अब, होइन, नगरले पक्कै पनि केही गर्छ
अब गरेको भन्दाखेरि
हो नि, हो होइन। अब
नसक्नु भयो भने नि
हो, अब तपाईँ त झन् बिरामी अस्वस्थ हुनुहुन्छ, उहाँ घरमा आमा पनि तपाईँको त बिसन्चै हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ बाहिर बाहिर।
हजुर मुटु रोगी त्यो त बाहिर बाहिर
अनि यता हाम्रो छिमेकी गिरी सरकोमा
हजुर त्यहाँ दुईवटा कोठा तल्लो घरको चाहिँ मान्छे नै थिएन,
हजुर मान्छे हो हजुर हजुर
माइततिर गएको थियो छोरा अन्त बुहारीहरू।
हजुर।
पहिरोले जसोतसो ज्यान बचे पनि बस्ने घरै नभएपछि मन भक्कानिएको छ इलामका धेरै पहिरो पीडित जनताको। कसले मलमपट्टि गर्ला? केन्द्र सरकार, प्रदेश सरकार र नगर सरकार। आशै आशमा छिमेकीको घरमा शरण लिएर बस्न विवश छन् इलामका पहिरो पीडितहरू। सूर्योदय नगरपालिकाले भने केही राहतका प्याकेज घोषणा गरेको छ। रु 2 लाख रुपियाँ मृत्यु भएमा दिने र घर परिवारमा घर क्षति भएको अवस्थामा राहतका प्याकेज लगायतको घोषणा गरेको छ। यसबाट केही राहतको महसुस गरेका छन्। तर यी सबै कुरा समयमै र चाँडो होस् र घाँसपास र कपासको व्यवस्था होस् भन्ने नै पीडितको माग रहेको छ।
मेरो पेम्बा छिरिङ
हजुर, अहिले जुन यो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 होइन मा चाहिँ यो पहिरो लड्यो नि, त्यसपछि तपाईँहरूको घर पनि यहाँ मजाले क्षति भएको छ होइन?
न। हजुर हजुर,
पुरै बस्न नमिल्ने नै अवस्था छ घर त होइन त?
छैन, भित्र पस्नु सक्दैन नि।
हजुर हजुर। यो घरमा दुई परिवार, पल्लोपट्टि एक परिवार यता एक परिवार बस्दै हुन्थ्यो, भित्र पस्न सक्ने अवस्था।
हजुर हजुर,
अहिले के गर्दै हुन्छ, कसरी बस्दै हुन्छ?
अहिले त बाहिर बाहिर।
बाहिर बाहिर। अनि यता हाम्रो छिमेकी गिरी सरकोमा?
हजुर, त्यहाँ दुईवटा कोठा,
हजुर हजुर
यता पल्लो घरको चाहिँ मान्छे नै थिएन,
हजुर, मान्छे हो हो, हजुर हजुर
माइततिर गएको थियो छोरा बुहारीहरू, नाति र बुहारी, अनि भाइ एकजना थियो यता हाम्रैपट्टि सुतेको
हजुर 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 हजुर, ए ए हजुर हजुर। ए त्यो दिन राति कसरी थाहा पाउनुभयो, कति बेला पहिरो
थियो। राति 3 बजी एकखेप बाहिर निक्लिँदा आएको थिएन, ठुलो पानी अलि गडाङ गुडुङ गर्दै थियो।
आएको थिएन? हजुर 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 हजुर,
त्यहाँदेखि जिउकै निन्दा थियो त्यतिखेर 3:15-20तिर होला।
गडाङ्गै गरेको मात्रै थाहा पाउनुभयो, त्यहाँबाट चाहिँ बाहिर फुत्तै निस्किनु भयो।
हजुर, त्यहाँदेखि चाहिँ सबै तर्सेर उताबाट छोरी चाहिँ पनि थियो, अनि त्यो केटाहरू नाति केटा र त्यो भतिजो केटा एक ठाउँ सुतेको थियो, सबै यहाँ आएछ।
हजुर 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 हजुर
यहाँ माथि आउँदाखेरि हामी दुईजना मात्रै यहाँ तल माथि चाहिँ अब तर्सेर सबै सातो पुत्ला गएको, तल घरै पड्क्यो भन्दै आयो, त्यहाँदेखि निक्लेर भागिगयो नि, निक्लेर भागिगयो।
हजुर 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 हजुर, ए ए हजुर हजुर हजुर। अब अहिले बस्न आफ्नो घरै छोड्नुपर्ने अवस्था आयो पहिरोले गर्दा।
यो त ऊ छैन छैन, सबै सामान
हजुर हजुर। अब पल्लो परिवार पनि विस्थापित हुनुभयो, यता पनि दुइटै घर अब पुनर्निर्माण नगरी सम्भव छैन।
हजुर घरै, हजुर घरै उँधो सरीको।
हजुर हजुर। अब अहिले अर्काकोमा छिमेकीको घरमा बस्न बाध्य हुनुभयो।
हजुर हजुर
अब के छ नगरपालिकाहरूबाट पनि अस्ति अघि मेयर साहबसँग नि हिजो कुराकानी भएको थियो होइन, राहतको प्याकेजहरू घोषणा गर्छु भन्नुभएको छ, के छ?
हजुर, आउनुभएको थियो, अब
हजुर,
केही मिल्छ होला।
मिल्छ होला है, नगरले केही गर्छ भन्ने। हजुर हजुर, होइन नरुनुहोस् अब होइन, नगरले पक्कै पनि केही गर्छ। अब नगरपालिकाले
यहाँ आउँदाखेरि अब गरिबको भन्दाखेरि
हो नि हो, गरिबको साह्रै धेर होइन। अब
नसक्ने भए भन्छ नि,
हो, अब तपाईँ त झन् बिरामी अस्वस्थ हुनुहुन्छ, उहाँ घरमा आमा पनि तपाईँको त बिसन्चै हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ।
सबै बिरामी। हजुर, मुटु रोगी झन् आँटिलो रहेछ।
हजुर हजुर,
त्यो पहिरो गएछ भने त कि यहाँबाट हेरेको त छैन नि हौ।
छैन हो। हजुर
अनि यता पो भाग्नु मान्छे सबैजना है त, यता त जानु हुँदैन, यता पर पेटीमा बस्यो रातभरि, त्यहाँ पनि मान्छे छैन,
हजुर हजुर हजुर, पेटीमा रातभरि मान्छे थिएन। ए हजुर हजुर
उता बाहिर देश गएको छ, सरहरू छैन।
हजुर हजुर हजुर।
अनि
अब नगरपालिकाले होइन अथवा राज्यले भनौँ न, तीन तहको सरकार छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, अब क्षति अब यो खै घर त आफ्नो त छ नि, छैन बस्नु हुँदैन।
बस्नु नाम मात्रैको घर भयो यो त, अब घर चाहिँ छ तर चिरा चिरा छ, अब बस्न त यो त सम्भव छैन, सकिँदैन हो।
हजुर हजुर, छैन, हजुर भित्र त मुनि त पस्नु सक्दैन नि।
मैले हिजो पनि हेरेँ होइन। अब भनेपछि नगरपालिकाले अथवा प्रदेश सङ्घ सरकारले होइन केही घर बनाइदिए हुन्थ्यो भन्ने होइन तपाईँहरूको?
हजुर, अब यस्तो हेरेर पनि त अब गरिदिनुहुन्छ होला भन्ने अब आशै छ,
हो, आशा छ। हजुर, के होस् अब आफ्नो त तपाईँहरूको पनि आर्थिक अवस्था कमजोर नै छ।
छैन नि।
हजुर हजुर हजुर, निकै कमजोर छ। भनेपछि जे होस् नगरपालिकाले होइन अथवा प्रदेश सङ्घ सरकारले चाहिँ यहाँहरू जस्तो भूकम्प यो के अरे पहिरो पीडितलाई,
हजुर, यो अचानकमा यस्तो भयो।
हजुर हजुर, अब जे होस् एउटा खुसीको कुरा ज्यान जोगियो होइन, यो सडकको भित्ताले ज्यान जोग्यो।
हजुर, ज्यान जोग्यो। अब यहाँ माथि हेर्नुहोस् न, त्यही घटना अब त्यस्तो भएर अहिले अब उमालामी गएर आयौँ हामी सबै त्यहाँ।
यहीँ मासतिर अब आउनु पर्यो होइन। अब इन्डियामा उहाँको दुःखद निधन भयो होइन, अब सुवर्णजीको श्रीमतीको होइन,
हजुर हजुर, एउटै अब एकै ठाउँ, अब साँझै घरै हाम्रो जग्गा एकै ठाउँ छ, त्यहीँ त्यस्तो भयो।
एकै ठाउँ छ, अब यहीँ मासतिर छ, त्यहाँ त्यस्तो भयो।
हेर्नुहोस् न, यहाँ हामीलाई झनै लग्यो। अब
हजुर हजुर, जे होस् तपाईँहरू अब बाँच्नु भएको छ, यही नै खुसीको कुरा भयो।
बाँचेको छ भन्ने चाहिँ एउटा ठुलो आशा चाहिँ भयो भने
हजुर, भनेपछि तपाईँहरूको मुख्य माग भनेको चाहिँ अब नगरपालिकाले अथवा प्रदेश सङ्घ सरकारले केही राहत भनौँ न, अलि अब सानोतिनो राहतले त तपाईँहरूलाई सम्भव हुँदैन, किनभने यो घरै नयाँ बनाउनु पर्ने स्थिति हुन सक्छ।
केही अब। हजुर हजुर
भनेपछि अलिकति विशेष राहत गरेर तपाईँहरूलाई चाहिँ बस्ने राम्रो वातावरण मिलाइदियो हुन्थ्यो भन्ने तपाईँहरूको।
हजुर, फेरि यो भर्खर भर्खरै बनाएको सबै यो पहिला चिनको घरहरू थियो कि यस्तो हिलो असाएर बनाएको थियो, अहिले भर्खर भर्खरै बनाएको हेर्नुहोस् न।
हजुर हजुर
यो अब सबै उँधो फ्याँकिरहेछ।
हजुर हजुर
अब यो त उपाय हजुर उपाय छैन।
यो घर त अब मैले हिजो पनि हेरेँ, बस्न मिल्ने अवस्था छैन यो घरमा त।
हजुर
मर्मत गर्दा पनि सायद हुन्छ जस्तो लाग्दैन मलाई। यो
यो त सबै लडाएरै बनाउनुपर्छ।
लडारे नबनाई उपाय छ जस्तो लाग्दैन।
हजुर उतापट्टि त झन् देवालहरू सबै लडिगयो।
त्यसको लागि उतापट्टिको त झन् अब सखापै भइगएको छ, तर तपाईँहरूको यतापट्टि पनि गाह्रै छ नि त बस्न त।
हजुर भत्क्यो। यता खेल्यो वरपर।
अब यो घर पनि नभत्काइकन सम्भव छैन।
हजुर
हुन्छ, हामी पनि अब सम्बन्धित निकायमा ध्यान आकर्षण गराउन चाहन्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँहरूको चाहिँ अब यो अब घाँस बाँस कपासको व्यवस्था र एउटा राम्रो घर अर्को, किनभने तपाईँहरू दुवैजना रोगी पनि हुनुहुन्छ, ज्येष्ठ पनि हुनुहुन्छ होइन।
हजुर हजुर छैन।
अब परतिर घरको पनि त अब आर्थिक रूपमा उहाँहरू पनि त अब उहाँहरूलाई पनि त राहतको त आवश्यक पर्यो, भनेपछि दुवै परिवारलाई राहतको चाहिँ आवश्यकता पर्यो।
हजुर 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 छैन, केही छैन।
हजुर
अब पनि छैन। अब छोरा पनि एउटा मुटु रोगी उता पोखरातिर गएको छ, उसको दाजुतिर यताउति गरी जाँदैछ।
हजुर हजुर हजुर
यहाँ त आमा छोरा मात्रै, हाम्रो बुहारी र आमा छोरा मात्रै अहिले।
हो हो हो
अनि उता माइत जाने भएर भाइ एकजना आएर बसिरहेको छ।
ए ए हजुर हजुर हुन्छ। अब हामी सम्बन्धित पक्ष समक्ष ध्यान आकर्षण गराउँछौँ। अन्त्यमा के भन्नुहुन्छ?
अब आशा चाहिँ मेरो ठुलो छ।
हजुर हजुर ठुलो छ, अट्छ होला हो।
पूर्वेली यातायात सेवा प्रणालीद्वारा चाहिँ अभर परेका यात्रुहरूलाई चाहिँ इलाम चोक बजारदेखि
मैले भनिसकेँ, त्यो मैले जानकारी गराइसकेको छु। रुपेन दाई अलिकति निशुल्क हो यो, कहिलेसम्म दाई?
यो चाहिँ तपाईँको यो पहिरो तल बाटो नबनाउन्जेल भन्ने कुरा छ।
हजुर।
अब बिस्तारै हेर्दैछौँ के हुन्छ।
ए ल, दोहोरो नै छ नि होइन दाई? ए ल दाई, एकदम निशुल्क रुपेन दाई। त्यो पनि देखाउँ न, देखाइसक्नु।
चाहिँ अहिले माईखोलाको पछिल्लो अवस्था हो। ठ्याक्कै पुल तरेपछि मेची राजमार्गको राजदली खण्डको पुल तरेपछि नै यहाँ अहिले बाटो ब्लक छ। हामी देख्न सक्छौँ एकदमै रिक्समा बाइकहरू तारिरहनु भएको छ, तर यहाँ यो पनि धेरै रिक्स उनीहरूले बिहोर्नु भएको छ। गाडीहरू केही घन्टादेखि नै यहाँ ब्लक गरिएको छ, किनभने यो निर्माण कार्य नसकेसम्म अब कुनै उपाय पनि छैन। र धेरै पैदल यात्रुहरू चाहिँ हिँडेर पारी पुल पारीसम्म आउनु भएको छ गाडीमा, अनि पुल तरेर हिँडेर केही माथिसम्म जानुहुन्छ र अर्को गाडी पक्रेर पाँचथर, ताप्लेजुङ लगायत इलामका विभिन्न क्षेत्रसम्म चाहिँ गइरहनु भएको अवस्था छ। र अहिले पानी पनि यहाँ निरन्तर परिरहेको छ र तत्काल यहाँ अहिले काम भइरहेको अवस्थालाई हेर्दा चाहिँ त्यति सजिलै यहाँ बाटो खुल्ने अवस्था देखिँदैन, किनभने यहाँ निरन्तर जोखिम बढे पछाडि नै यहाँ यो बाटो बनाउने काम भइरहेको छ। केही माथि पनि निकै रिक्स छ। त्यसले गर्दाखेरि अब यहाँ कति बेरसम्म चाहिँ बाटो सञ्चालनमा आउँछ, हामी त्यसकै रिपोर्टिङका लागि अहिले माईखोलासम्म आएका छौँ। गाडीको लामो ताँती छ पारी पनि र माथि पनि थुप्रो गाडीहरू छन्। माईखोलाको बाढी हामी यहाँ देख्न सक्छौँ। हाम्रो धीरज भाइ ट्राफिक एकदमै बिहानैदेखि यहाँ खटिरहनु भएको छ। यसपालि बेमौसममा आएको भलबाढीले निकै ठुलो क्षति पुर्याएको छ। मेची राजमार्गको विभिन्न खण्डमा, पाँचथर खण्डमा पनि धेरै ठाउँ बिग्रिएको छ सडक। हेवा खोलाको पुल नै बगाएको छ भने इलामतर्फ पनि थुप्रो ठाउँमा क्षति छ।